दर्शकवृन्द नमस्कार। तपाईहरुलाई यस न्युज नलेज च्यानलमा स्वागत छ। जीवनमा कतै न कतै जागिर खाने प्राय हामी सबैको लक्ष्य हुन्छ। सके सरकारी नभए अन्य सङ्घ संस्थामा भए पनि जागिर खाएर आर्थिक सुरक्षा महसुस गर्नै पर्ने बाध्यता पनि छ। तर पछिल्लो समयमा जागिरका लागि, त्यसमा पनि सरकारी जागिरका लागि तीव्र प्रतिस्पर्धा हुने गरेको छ। यसकारण आफूलाई पनि अब्बल बनाउनु पर्ने अवस्था छ। यसैका लागि न्युज नलेज युट्युब च्यानलको सुरुवात भएको हो। यसमा सरकारी नोकरीका साथसाथै अन्य सङ्घ संस्थामा खुलेका जागिर सम्बन्धी सूचना र आवश्यक तयारीका सामग्री प्रस्तुत छन्। यी सामग्रीले तपाईहरूलाई सहयोग पुर्याउने अपेक्षा गरिएको छ। यस्ता सामग्री च्यानलमा अपलोड गरेपछि सबैभन्दा पहिले जानकारी पाउन च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि लाइक पनि गर्नुहोस्। सँगसँगै प्रतिक्रिया पठाउन पनि नभुल्नुहोस् है। आफूले चाहेका सामग्रीबारे पनि सूचना दिनुभयो भने हामी त्यस्ता सामग्री समेट्ने प्रयत्न गर्नेछौँ। अत अब लागौँ आजको सामग्रीतर्फ। आजको यस श्रृङ्खलामा सामान्य ज्ञान सम्बन्धी सामग्री प्रस्तुत गरिएको छ। त्यसमा पनि नेपालको इतिहाससँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गरिएका छन्। सुरु गरौँ आजको सामग्री। नेपालमा सती प्रथाको उन्मूलन कहिले भयो? नेपालमा सती प्रथाको उन्मूलन कहिले भयो? विक्रम सम्वत 1981। प्रथम प्रमाणित ऐतिहासिक राजा को हुन्? प्रथम प्रमाणित ऐतिहासिक राजा को हुन्? मानदेव। गाई जात्राको चलन कसले चलाएका हुन्? गाई जात्राको चलन कसले चलाएका हुन्? जगत प्रकाश मल्ल। बालकको साल नाल काट्ने चलन कसले चलाएका हुन्? बालकको साल नाल काट्ने चलन कसले चलाएका हुन्? अंशु वर्मा। लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? विषय। लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? विषय। बुलेट महाराज भनेर कसलाई चिनिन्छ? बुलेट महाराज भनेर कसलाई चिनिन्छ? त्रैलोक्य विक्रम शाह। दास प्रथाको अन्त्य कहिले भयो? दास प्रथाको अन्त्य कहिले भयो? 1981, विक्रम सम्वत 1981। जनमत संग्रह कहिले भएको थियो? जनमत संग्रह कहिले भएको थियो? 2037 वैशाख 20 गते। रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? नरेन्द्र देव। नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? महेन्द्र मल्ल। शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? बैतडी। नेपालमा व्यवस्थित रूपमा जनगणनाको सुरुवात कहिले भएको हो र कुन संस्थाले गरेको हो? नेपालमा व्यवस्थित रूपमा जनगणनाको सुरुवात कहिले भएको हो र कुन संस्थाले गरेको हो? विक्रम सम्वत 1968मा सेन्सस गोस्वारा। नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए? नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए? गोपाल। राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 35 जिल्ला। नेपालमा पहिलो पटक संविधान सभा निर्वाचन कहिले भयो? नेपालमा पहिलो पटक संविधान सभा निर्वाचन कहिले भयो? 2064 चैत 28 गते। लिच्छवी कालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो? लिच्छवी कालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो? अमात्य। राणाकालमा खड्ग निशानको अड्डालाई केले जनाउँथ्यो? श्री 3 को कार्यालय। राणाकालमा खड्ग निशानको अड्डालाई केले जनाउँथ्यो? श्री 3 को कार्यालय। सिंहदरबार आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट। कसको हत्याका कारण कोत पर्व भएको थियो? कसको हत्याका कारण कोत पर्व भएको थियो? गगन सिंह। नेपालको इतिहासमा महत्त्वपूर्ण मानिने नेपाल सरकार र नेकपा माओवादीबीच ऐतिहासिक विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? नेपालको इतिहासमा महत्त्वपूर्ण मानिने नेपाल सरकार र नेकपा माओवादीबीच ऐतिहासिक विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? 2063 मङ्सिर 5 गते। गोपाल भन्नाले केलाई बुझाउँछ? गाई पालक समुदायलाई। गोपाल भन्नाले केलाई बुझाउँछ? गाईपालक समुदायलाई। नेपालमा सर्वप्रथम राज्य चलाउने गोपालहरू कुन वंशका थिए? नेपालमा सर्वप्रथम राज्य चलाउने गोपालहरू कुन वंशका थिए? गुप्त वंश। गोपालहरूको राजधानी कहाँ थियो? गोपालहरूको राजधानी कहाँ थियो? किर्तिपुर दक्षिणको माता तीर्थ। गोपालहरूले कति वर्ष राज्य चलाएका थिए? गोपालहरूले कति वर्ष राज्य चलाएका थिए? 521 वर्ष। नेपालमा प्राप्त सबैभन्दा पुरानो वंशावली कुन हो? नेपालमा प्राप्त सबैभन्दा पुरानो वंशावली कुन हो? गोपाल राज वंशावली। गोपाल वंशी राजाहरू निसन्तान हुँदा नेपालको सत्ता कसको हातमा पुग्यो? गोपाल वंशी राजाहरू निसन्तान हुँदा नेपालको सत्ता कसको हातमा पुग्यो? आबिर महिषपाल। आबिर वंशीलाई किन महिषपाल भनिएको हो? आबिर वंशीलाई किन महिषपाल भनिएको हो? भैँसी पाल्ने भएकाले आबिर वंशीहरू सिमरौनगढ र जनकपुर बीचको भूमिमा भैँसी पाल्ने काम गर्थे। आबिर वंशीले नेपालमा कति वर्ष शासन गरेका थिए? आबिर वंशीले नेपालमा कति वर्ष शासन गरेका थिए? 111 वर्ष। किराँतहरूको मूल थलो कहाँ हो? किराँतहरूको मूल थलो कहाँ हो? पूर्वी पहाडको तामाकोशी र दुधकोशीको किनार। किराँती राजा हुमतीले महाभारत युद्धमा कसको साथ दिएको मानिन्छ? किराँती राजा हुमतीले महाभारत युद्धमा कसको साथ दिएको मानिन्छ? कौरवहरूको। गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए? गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए? सातौं किराँती राजा जितेदास्तीको पालामा। अन्तिम किराँती राजा को हुन्? अन्तिम किराँती राजा को हुन्? गस्ती। बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? अंशु वर्मा। किराँतकालपछि नेपालमा कुन वंशले शासन गरेका थिए? किराँतकालपछि नेपालमा कुन वंशले शासन गरेका थिए? लिच्छवी वंश। लिच्छवीहरू कहाँबाट आएर नेपालमा शासन गरेका थिए? लिच्छवीहरू कहाँबाट आएर नेपालमा शासन गरेका थिए? भारतको वैशालीबाट। लिच्छवी वंशका प्रथम राजा को थिए? लिच्छवी वंशका प्रथम राजा को थिए? जयदेव। नेपालको स्वर्णयुग भनेर कुन काललाई भनिन्छ? नेपालको स्वर्णयुग भनेर कुन काललाई भनिन्छ? लिच्छवी काल। लिच्छवीहरू कसका वंशज थिए? लिच्छवीहरू कसका वंशज थिए? सूर्यवंशी राजा दशरथका वंशज।
4 वर्ण 18 जातको प्रथा कुन कालमा प्रचलनमा थियो? 4 वर्ण 18 जातको प्रथा कुन कालमा प्रचलनमा थियो? लिच्छवी काल। लिच्छवीहरूले नेपालमा कति वर्ष शासन गरेका थिए? लिच्छवीहरूले नेपालमा कति वर्ष शासन गरेका थिए? करिब 800 वर्ष। मानदेव प्रथमले कति वर्ष शासन गरे? मानदेव प्रथमले कति वर्ष शासन गरे? 41 वर्ष। मानदेव प्रथमले विक्रम सम्वत 521 देखि विक्रम सम्वत 562 सम्म अर्थात् इस्वी सम्वत 464 देखि इस्वी सम्वत 505 सम्म जम्माजम्मी 41 वर्ष शासन गरेका थिए। लिच्छवी कालमा कुन कुन करहरू प्रचलनमा थिए? लिच्छवी कालमा कुन कुन करहरू प्रचलनमा थिए? भाग, भोग र कर नामक त्रिकर, लसुन कर, मल्ल कर, शैल कर र आपण कर। नेपालको इतिहासमा कुन काललाई अभिलेखकृत शासनकाल भनिन्छ? नेपालको इतिहासमा कुन काललाई अभिलेखकृत शासनकाल भनिन्छ? लिच्छवी काल। लिच्छवी कालका प्रमुख उद्योगहरू कुन कुन हुन्? लिच्छवी कालका प्रमुख उद्योगहरू कुन कुन हुन्? माटाका भाँडा बनाउने, धातु तथा तामाका भाँडा बनाउने, बेतबाँस र गलैँचा उद्योग। लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? विषय। भण्डारखाल पर्व कहिले भएको थियो? भण्डारखाल पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 कार्तिक 12 गते। अल्मोडा युद्धको नेतृत्व कसले गरेका थिए? अल्मोडा युद्धको नेतृत्व कसले गरेका थिए? नेपाल अंग्रेज बीचको अल्मोडा युद्धको नेतृत्व अमरसिंह थापा र रणजोर सिंह थापाले गरेका थिए। दर्शकवृन्द, यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो? प्रतिक्रिया लेख्न नभुल्नुहोला। आजको यस श्रृङ्खलामा यति नै सामग्री प्रस्तुत गरिएको छ। बाँकी सामग्री अर्को श्रृङ्खलामा प्रस्तुत गरिने छ। धन्यवाद।